तपाईँलाई होइन जीवनमै चित्त दुखेको त्यस्तो कसैले त्यस्तो केही नराम्रो भनेको सुन्नु भएको छ आफ्नै कान?
कति छ अब त भनेर सम्भव पनि छैन, धेरै छ क्या, भन्दा भन्दै तपाईँहरूलाई अलिक गाह्रो हुन्छ सुन्दा सुन्दै। डक्टर बितेपछि मैले कुनै डक्टरहरूसँग त्यस्तो कन्ट्याक्ट अब अहिले कसैले पनि मलाई हेर्नु भएको छैन होइन।
अलिकति एलियन जस्तो पनि हुनुहुँदो रहेछ पनि आएको थियो। बाहिरबाट हेर्दा त मुस्कान हरेक मानिसमा देखिन्छ, तर कति मानिसहरू भित्र अनेकौं चोट सहेर पनि बाहिर मुस्कुराइरहेका हुन्छन्। तपाईँले देखिरहनु भएको छ एकजना दिदी, हेर्दा अलि अनौठो देखिने यी दिदी, जसका दुःखहरू काली लाग्दा छन्, जुन हामी कल्पनासम्म गर्न सक्दैनौँ। कतिले दिदीलाई एलियन जस्तै भन्छन् अरे, कतिले दिदीलाई भूत भन्दै तर्सिन्छन् रे, कतिले अनेकौं कुरा गर्छन् अरे। दिदी बोल्दा बोल्दै भन्दै हुनुहुन्थ्यो, जिन्दगी यस्तै भयो बाबु, कति आजभोलिका केटाकेटीहरू गिज्याउँछन्, फोटो खिच्दै हाँस्छन्। दिदीको यो कुरा सुनिसकेपछि सायद कसको मन नरोला। हामी एकपल्ट आफैलाई सोच्न बाध्य हुन्छौँ, हामी आजभोलि के गरिरहेका छौँ। हाम्रो बोलीले, हामीले गरेको व्यवहारले अरू कसैको मन त दुखेको छैन। हामी यति पनि सोच्दैनौँ। यी दिदीको नाम सावित्री सुवेदी हो। अनौठो देखिने यी दिदी जसका दुःख पीडाहरू आफैसँग छन्, जुन हामी उहाँकै मुखबाट तपाईँलाई सुनाउनेछौँ। र भनिन्छ नि, मान्छेले गर्ने व्यवहार उसले बोल्ने बोलीबाट नै ऊ कस्तो छ प्रष्ट बुझिन्छ। त्यसैले सके सम्मान गरौँ, सहयोग गरौँ, नसके अपमान पनि नगरौँ। यी दिदीलाई कतिले एलियन भन्छन् अरे, कतिले भूत भन्छन् अरे। आखिर के भयो त यी दिदीलाई, के हो वास्तविक रहस्य? अब आउनुहोस् उहाँकै मुखबाट सुनौ। दिदी स्वागत छ स्मार्ट टिभी।
धन्यवाद भाइ।
जस्तो अब हामीले हेर्दा अलिकति तपाईँलाई फरक देखिन्छ होइन, खास यो के भएको दिदी?
अब यो के हो रोग भन्ने त मलाई पनि थाहा छैन होइन।
हजुर
अब कसैले अहिलेसम्म यो रोग भनेर पत्ता लगाउन पनि सकेको छैन।
हजुर
अब डक्टरले पत्ता लगाउनु भएको थियो, उहाँ चाहिँ अब बितिसक्नु भयो होइन।
हजुर।
त्यही भएर यो के रोग भनेर मलाई पनि थाहा छैन।
जस्तो अहिले चाहिँ पछिल्लो समय चाहिँ तपाईँ मिडियामा आइराख्नु भएको छ होइन, यो कति भयो तपाईँलाई यस्तो भएको?
6 वर्षदेखि भएको, अब भयो 30 वर्ष जति भइसक्यो।
तपाईँ सानो 6 वर्ष हुँदाखेरि भएको।
6 वर्ष हुँदादेखि भएको।
तपाईँले अब डक्टरलाई चाहिँ कति भयो त देखाउनु भएको?
डक्टरलाई देखाएको पनि अब भइसक्यो, 8-9 वर्षै भइसक्यो।
जस्तो अब अलिकति हेर्दा होइन, गालामा चाहिँ यो के भएको, तपाईँको मासु बढेको हो या के हो?
हड्डी बढेको हो।
हड्डी बढेको। यो अपरेसन गर्नुभएको छैन?
पहिला अलिक एकचोटि गरेको, तर नेपालमा हुन्छ कि हुँदैन भनेर ट्राई गर्नुभएको थियो डक्टरले, तर नेपालमा चाहिँ सम्भव छैन भन्नुभयो पछि चाहिँ।
नेपालमा सम्भव छैन भन्नुभयो होइन। दिदीको नाम चाहिँ के हो?
कुमारी सुवेदी।
तपाईँको घर?
घर चाहिँ मेरो मोरङ जिल्ला पथरी शनिसरे हो। अहिले
अब हेर्दा हामीले हेर्दा अलिकति तपाईँलाई अप्ठ्यारो जस्तो हुन्छ कि जस्तो छ होइन, के छ यो चाहिँ?
अप्ठ्यारै छ, समस्यै छ। अब आँखा दुख्ने पोल्ने गर्छ होइन, समस्यै छ।
आँखा चाहिँ पोल्छ, अरू गालामा चाहिँ?
दुख्छ, कहिलेकाहीँ गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, कहिलेकाहीँ रातिले कस्तो हार्ट एट्याक होला जस्तो हुन्छ, समस्या, सास फेर्न गाह्रो हुन्छ।
अहिले काठमाडौँमा चाहिँ को को बस्नुहुन्छ?
आमा र म।
तपाईँ र आमा बस्नुहुन्छ होइन।
हजुर।
के गर्नुहुन्छ खास दिदी?
अब त्यही मैले भनिराखेकै छु, त्यस्तै सानोतिनो अब यताउति गरेर घर चलाइराखेकै छु
अलिअलि काम गर्नुहुन्छ।
काम गरेर।
मैले सोध्न चाहेको चाहिँ तपाईँलाई अलिकति हेर्दा अलिकति फरक देखिन्छ होइन, काममा त्यस्तो केही अप्ठ्यारो हुन्छ? हुन्छ नि अब नर्मल मान्छेलाई भन्दा होइन, कतिले
अब काम गर्न त अब बानी भएर होला, अब गाह्रो भएको खासै हुन गाह्रो त हुन्छ होइन, तर गाह्रो भए पनि अब गरि नै राखेकै छु।
मैले भनेको चाहिँ तपाईँलाई अरूले चाहिँ त्यस्तो केही नराम्रो भन्छ नि अब।
भन्दैन त्यस्तो, अहिलेसम्म म त्यो काम गर्ने ठाउँमा मलाई त्यस्तो गराएको छैन।
जस्तो तपाईँले भर्खरै इन्टरभ्यू दिनुभएको थियो होइन, त्यहाँ कति कमेन्टमा चाहिँ मैले हेरेको अलिकति एलियन जस्तो पनि हुनुहुँदो रहेछ पनि आएको थियो।
कसो मतलब
एलियन भनेको चाहिँ तपाईँलाई थाहा भएन होला होइन, हुन्छ नि एलियन भनेको चाहिँ अलि अर्को ग्रहको मान्छे जस्तो त्यस्तो पनि भन्दै हुनुहुन्थ्यो।
त्यो त अब त्यही त हो नि, मान्छेले विभिन्न तरिकाले सोच्ने हो। मैले भन्दै आइरहेको छु, मान्छेको हेराइ सोचाइ बोलाइ होइन, सबैले एउटै खालको सोचाइले सोच्दैन, त्यो फरक फरक सोचाइ हुन्छ।
हजुर। अहिले चाहिँ कति भयो ठ्याक्कै काठमाडौँ बस्न थाल्नुभएको?
17 वर्ष भयो।
17 वर्ष। तपाईँले केही समय अगाडि फिल्म पनि खेल्नु भएको छ होइन, कुन फिल्म हो त्यो पनि बताइदिनु न।
हजुर। घर फिल्म
घर फिल्म। के छ तपाईँको त्यसमा रोल?
अब हरर मुभी हो, अब त्यस्तै भूतकै जस्तो रोल हो, तर छर्लङ्गै देखिँदैन।
तपाईँले त्यो फिल्ममा चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई कसरी भेट्नुभयो त?
जस्तो म अब त्यही काममा जाँदै थिएँ, बाटोमा चाहिँ के अरे आउनुभयो, म जाँदै थिएँ, उहाँ काकतेरी चोक लिएर, अनि त्यो शङ्कर पाण्डे दाइले चाहिँ अनि बाइक रोकेर भन्नुभयो कि बहिनी तिमी फिल्म खेल्ने हो, ए कहाँ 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 हिँडेको भनेर सोध्नुभयो।
हजुर
अनि म त सोधै बताइदिएँ यहाँ तलतिर हिँडेको भने। अनि तिमी एउटा फिल्म खेल्छौ भनेर भन्नुभयो। अनि म बोलिनँ, नर्भस भएँ, अचम्म लाग्यो, बोलिनँ। अनि उहाँले भन्नुभयो एउटा फिल्म हामीले बनाउन खोजिरहेछौँ, त्यसमा चाहिँ तिमी जस्तो मान्छे खोजिरहेछ भन्नुभयो। मैले त्यो म यस्तो छु र खोजेको भन्ने त फिलै भएन नि मलाई।
हजुर
अँ हुन्छ भनिहालेँ, त्यो म त्यतातिर दिमाग गएन। अनि ए होइन, पछि होइन तपाईँले मलाई जिस्काउनु भएको क्या भनेको, होइन होइन भन्नुभयो। अनि त्यसपछि होइन मैले मेरो अफिसमा हिँड होइन, म त्यहाँ लगेर कुरा गर्छु भन्नुभयो। अनि उहाँले बाइकमा लिएर नक्सलको अफिसमा लानुभयो। अनि त्यही कुरा भयो, 2-3 दिनपछि बोलाउनु भयो। त्यसपछि अनि यस्तो यस्तो हो भनेर भन्नुभयो। त्यसपछि मैले के रोल कस्तो रोल मैले केही पनि सोधिनँ। त्यस पछाडि जे हुन्छ हुन्छ, अब एकचोटि चाहिँ अब कोही छैन, अब के गरौँ कसो गरौँ भने एकजना हुनुहुन्थ्यो, उहाँलाई सोधेँ, जानु न त गर्नु, अब कस्तो हुन्छ, एकचोटि ट्राई गर्नु, एकचोटि गर्नु भन्नुभयो उहाँले पनि।
हजुर।
अनि म गएँ। अनि पछाडि के रोल छ केही थाहा भएन, मैले हुन्छ भनिदिएँ।
जस्तो तपाईँले त्यो फिल्म खेल्नुभयो होइन, त्यो फिल्म खेलिसकेपछि तपाईँलाई पक्कै पनि त्यहाँ भूतको रोल थियो होला होइन, त्यो फिल्म आफैले हेर्नुभयो कि छैन?
हजुर हजुर, हेरिसकेँ। अब खासै त्यस्तो भनेर सबैको रोल उस्तै उस्तै छ होइन।
हजुर।
अब म मेरो त अब पुरै मेकअप गरेको थियो, पुरै त्यो उ थियो, त्यो खासै यस्तो हो भनेर चाहिँ त्योबाट चाहिँ चिनिँदैन। म हुँ भनेर चाहिँ मान्छेहरूले चाहिँ अब देखिरहेको मेरो आफ्ना आफन्तहरूले कहाँनिर छ भनेर हेर्नुपर्ने हुन्छ।
तपाईँको घर चाहिँ कहाँ भन्नुभयो ठ्याक्कै?
मेरो घर चाहिँ मोरङ पथरी हो।
मोरङ।
हजुर।
तपाईँले मैले सोधेको चाहिँ तपाईँले फिल्म खेल्नुभयो होइन, आफैले हेर्दा चाहिँ त्यो कस्तो लाग्यो? अलिकति रमाइलो हुन्छ नि, पहिलोपल्ट फिल्म खेल्नु भएको थियो होला।
रमाइलो होइन, पहिलोपल्ट खेलेको, तर अब आफूले अब म यहाँ आउँदैछु यो अब यस्तो भने अब ठिकै राम्रै लाग्यो। अब आफूलाई त थाहा भएर होला यस्तो हुन्छ भन्ने अनुभव थाहा भएर राम्रै राम्रै लाग्यो। अब त्यो त दर्शकहरूले हेरेर होइन, उहाँहरूले चाहिँ अब कस्तो हुन्छ कस्तो छ भनेर हेरेर, अब नेपाली फिल्म हो एउटा हरर मुभी, अब यो लगभग पहिला पनि एक दुईवटा थियो, खासै अब राम्रो थियो चलेन। अब अहिले चाहिँ यो कस्तो चलिराखेकै छ होइन, सबैले हेरिदिनु भयो भने अलि थाहा हुन्छ कि यो कस्तो छ भनेर।
त्यो अहिले अब यो फिल्मको कुरा भयो होइन, तपाईँले आफ्नो जीवन चाहिँ कसरी चलाउँदै हुनुहुन्छ, कतिको आर्थिक स्थिति के छ?
अब त्यही अब त्यस्तै दुःख सुख गरेर यताउति गरेर चलाइराखेकै छु।
घरमा आमा पनि हुनुहुन्छ भन्नुभयो होइन, आमा चाहिँ उहाँ चाहिँ ठिकै हुनुहुन्छ?
हजुर। आँखा देख्नुहुन्न होइन, अनि अब होइन बुढो भएर 3-4 वर्ष भयो।
हजुर। होइन, उहाँले आँखा चाहिँ जन्मजातै नदेख्ने हो कि अहिले बुढो भएर? अनि अहिले उहाँ आमालाई चाहिँ एक्लै घरमा छोड्नुहुन्छ होइन?
एक्लै छोडेको छु।
अनि उहाँ दिउँसोदेखि कसले यताउता बाहिरभित्र गराउँछ आमालाई?
होइन त्यसो त अलिअलि यसो अब अनुसारले पनि होइन, अब हिँडिराखेको ठाउँ वरिपरि घुमिराखेको भएर अनुसारले हिँड्ने डुल्ने गर्नुहुन्छ वरिपरि त। अलिक टाढा बाहिर गेटबाट बाहिर निस्केपछि चाहिँ अलिक गाह्रो हुन्छ। त्यहाँ वरिपरि त अब थाहा पाइसक्नुभयो, अनुसारले पनि हिँड्ने डुल्ने गर्नुहुन्छ।
जस्तो अब अलिकति खर्च भयो या पैसा भयो भने होइन, यसको उपचार चाहिँ के छ तपाईँले बुझ्नु भएको छ?
अब अहिले त अब धेरै वर्ष भयो डक्टर बितेपछि मैले कुनै डक्टरहरूसँग त्यस्तो कन्ट्याक्ट अब अहिले कसैले पनि मलाई हेर्नुभएको छैन होइन।
हजुर।
अब यही भिडियो हेरेर अब यही युट्युब हेरेर चाहिँ अब हामी एकचोटि प्रयास गर्छौँ भनेर गरिदिनु भयो भने अब सम्भव त होला, अब यहाँ नभए पनि बाहिर लगेर अब धेरैजनाले सहयोग गरिदिनु भने सायद हुन पनि सक्छ।
यहाँ चाहिँ बुझ्नु भएको छ कि छैन हस्पिटलमा गएर?
अहिले त छैन, मैले छैन अहिले अब धेरै छोडिसकेँ, अब हुँदैन यहाँ नहुने रहेछ भन्ने अब थाहा पाइसकेँ होइन।
बुझ्नु भएको छैन।
अब बाहिर जानलाई सम्भव छैन भनेपछि मैले छोडेँ।
कति वर्ष अगाडि देखाउनु भएको थियो हस्पिटलमा?
अब 8-9 वर्ष भयो।
8-9 वर्ष पछाडि यता चाहिँ देखाउनु भएको छैन।
छैन अहिले छैन।
अहिले हुन्छ नि यो आँखा दुख्ने, गाला दुख्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
अब हुन्छ अहिले।
औषधि गरिराख्नु भएको छ?
आँखाको चाहिँ अब ड्रप हाल्ने गरेको थियो, अहिले चाहिँ धेरै भयो त्यो हालेको पनि छैन कि ड्रप राखेको पनि छैन।
त्यस्तो आँखा पनि अलिकति हुन्छ नि रातो रातो छ तपाईँको होइन, यो के भएर यस्तो आँसु आइरहेको छ कि क्या हो तपाईँको?
आँसु आइरहेको छ, त्यो त धुलो परिरहेको छ, अब धुलोले गर्दाखेरि आँसु त बगिरहन्छ।
आँसु आइरहेको छ। अब तपाईँलाई धेरैले सहयोग पनि गर्न चाहनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने त?
अब भन्नुभएको छ एकाउन्ट खोल्नु भन्नुभएको छ। अब आज त समयले दिएन मलाई, भोलि अब सायद खोलेर अनि पठाइ सबैलाई अब म दिन्छु, तपाईँहरूले चाहिँ अब राखिदिनु। अनि
तपाईँको फोन नम्बर पनि भनिदिनु न, कतिले हेरिरहनु भएको छ होइन।
9841 075 956।
जस्तो अब हामी अब नर्मल मान्छे र होइन तपाईँमा अलिकति त फरक छ हेर्दाखेरि होइन,
धेरै छ फरक अलिकति भन्दा पनि अब हात खुट्टा सबै एउटै छ, फेसले चाहिँ अब फरकै जनाइहाल्छ।
बाहिरको मान्छेले चाहिँ हेर्ने हुन्छ नि, त्यो दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्छ?
अब अहिले भर्खरै देखिहाल्नुभयो, त्यो फोटो खिच्यो, अहिले यस्तो गर्यो, दुनियाँलाई देखाइदियो, यस्तो यो नराम्रो प्रवृत्ति छ क्या।
तपाईँलाई होइन जीवनमै चित्त दुखेको त्यस्तो कसैले त्यस्तो केही नराम्रो भनेको सुन्नु भएको छ आफ्नै कान?
कति छ अब त्यो भनेर सम्भव पनि छैन, धेरै छ क्या, भन्दा भन्दै थाहा तपाईँहरूलाई अलिक गाह्रो हुन्छ सुन्दा सुन्दै।
कस्तो के कुरा हुन्छ खासमा अरू मान्छेबाट?
अब भन्छ नि ए यस्तो भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, त्यस्ता त त्यो दुःखको, त्यो धेरै दुःखको क्षण हो क्या,
भनेको धेरै मान्छेले भन्छन् होइन।
धेरैले भन्छ।
योभन्दा अगाडि चाहिँ कुन हस्पिटलमा देखाउनु भएको थियो, के थियो?
अब एकचोटि टिचिङ हस्पिटलमा मैले अघि भनिसकेँ, त्यहाँ आँखाको उपचार गराइयो। त्यसपछि अनि डेन्टल हस्पिटल लाजिमपाटमा थियो, त्यहाँ एकचोटि उपचार गराइयो, अनि त्यहाँदेखि छैन।
हजुर। तपाईँको अब हुन्छ नि यो प्रब्लम, यो रोगै चाहिँ के हो भन्नुभएको छ, के त्यस्तो केही?
मलाई थाहा छैन, डक्टरलाई थाहा थियो।
हजुर
अनि अब उहाँले नै अब मलाई थाहा छ म गरिराखेको छु भन्नुहुन्थ्यो। भन्दा भन्दै अब म अलि सानै भएर पनि के हो भनेर गर्न मैले पनि त्यति अब गार्जेन नभएर दाइ त हुनुहुन्थ्यो, दाइले एकजना दाइ त हुनुहुन्थ्यो, उहाँले चाहिँ सोध्नु भएको थियो होइन।
हजुर।
सोधेर अब उहाँलाई चाहिँ थाहा छ कि मलाई थाहा छैन, अब मलाई चाहिँ थाहा छैन।
तपाईँले धेरैले हेरिरहनु भएको छ होइन, कतिले सहयोग पनि गर्न चाहनुहुन्छ होला, तपाईँले नम्बर पनि दिनुभएको छ। अहिले चाहिँ सहयोग आउने त्यस्तो केही छ कि छैन?
छैन छैन, अहिले आएको छैन।
छैन। अब सहयोग आयो होइन, पैसा अलिकति भयो भने उपचार गराउन बाहिर जानुहुन्छ?
हजुर। अब सबै दर्शकहरूले उपचारै गराउनलाई गरिदिनु भयो भने त्यही अनुसार अब कोही त्यस्तो अब धेरै खर्च लाग्छ भन्नुभयो त थोरै तिनीहरूले त अब त हुँदै हुँदैन। यो मैले अब झुटो बोलेर म उपचार गर्छु, मलाई यति पैसा दिनु, म यो उपचारको लागि आवा, त्यस्तो चाहिँ मैले भन्दिनँ। किनभने अब यहाँ 2-4 लाखले हुनेवाला छैन होइन।
हजुर
त्यही भएर अब यो धेरै अब धेरै नै लाग्छ भन्नुभएको छ। अब उहाँ जान आउन अब एक्लै छु, अब कोही सहयोग पनि एउटा सपोर्ट पनि चाहिन्छ। त्यही भएर अब म त्यस पछाडि अब जो कोही अब होइन ठुलो जसले अब म यसलाई चाहिँ यतिसम्म गरेर लान सक्छु भन्ने निस्किनु भयो भने मात्रै हो, नत्र अब म एक्लैले चाहिँ सम्भव छैन।
हजुर। योभन्दा अरू तपाईँलाई केही प्रब्लम छ त्यस्तो?
अब यही छ सबैभन्दा ठुलो समस्या भनेको आँखाले हेरेर गर्ने हो होइन, अब समस्यै छ नि।
हजुर। यो आँखाले देख्न त प्रष्ट देख्नुहुन्छ?
टाढा टाढासम्म धेरै टाढा त देख्दिनँ, अब नजिकै नजिकै वरिपरि त राम्रै देख्छु।
हजुर। यो गालामा चाहिँ तपाईँले मासु होइन हड्डी बढेको भन्नुभयो होइन, यसको एकपल्ट अपरेसन पनि गर्नुभयो, फेरि बढेको बढेछ।
हड्डी हो, हड्डी गरिसकेको।
हुन्छ, अब तपाईँलाई धेरैले सहयोग गर्नुहुन्छ होला होइन, हामी पनि सकेको गर्छौँ होइन। अब धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अब त्यही त हो, अब सबैले हेरिदिनु होला। अब हाम्रो नेपालमा पनि अब विश्वमा नै छैन यो, म जस्तो सायद भइदिएको भए अहिलेसम्म आइसक्थ्यो होला होइन।
हजुर
अब हाम्रो नेपाल जस्तो पछाडि परेका अरू देश छैनन्, उनीहरूले त केही न केही अगाडि राखेर उनीहरूले आफ्नो जनतालाई सरकारले पनि अरू देशले केहीलाई चिनाउन कोसिस गर्छ। तर हाम्रो त अब नेताले त देखेका छन्, गाउँमै गएर भोट मागेर चाहिँ ए दुनियाँ गरेर चाहिँ लौ यसले भोट दिएको यस्तो मान्छे हेरेर गरेका हुन्, तर उनीहरूले सकेनन् मलाई कुनै ठाउँमा लगेर देखाएर गरिदिनलाई। अब आफ्नो नेपालमा यस्तो व्यक्ति हुँदाखेरि पनि अब यहाँनिर त सयौँ अब 3 करोड नेपाली जनता हुनुहुन्थ्यो, एकजना थिए म हाम्रो नेपालको यस्तो। हुन त धेरै डिसेबलहरू हुनुहुन्छ, नहुने होइन, सबै साथीहरू कति हुनुहुन्छ उहाँहरूको अब कतिको उपचार लाग्छ, कतिको उपचार नलाग्ने हुन्छ होइन।
हजुर हजुर।
अब म चाहिँ अब हाम्रो नेपालको पनि अब एउटा चुनौती नै थिएँ कि, तर मलाई कुनैले पनि केही वास्ता मलाई सरकारले छैन गरेको।
अहिले सरकारबाट त्यस्तो केही पाउनु भएको छैन भनेको तपाईँको सरकारसँग चाहिँ माग केही छ?
अब के माग्नु, देखेर गर्ने होइन, ल पख्नु भने अहिलेसम्म मलाई त्यस्तो सरकारले आश पनि छैन, गर्दैन पनि होला जस्तो लाग्छ।
एउटा फिल्म खेलिसक्नु भएको छ होइन, अब अरूतिरबाट पनि त्यस्तो अफर आयो भने गर्नुहुन्छ?
हजुर गर्छु, अब गर्न त गर्नु अब एकचोटि त नराम्रो, अब राम्रो नराम्रो जे होस् हात हालिहालेँ, त्यही घर फिल्मले होला सायद अब अलिकति चिनाइरहेको छ। बरु म यो घर फिल्म बनाउने जो अर्पण थापा हुनुहुन्छ नि, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
अनि बनाउनु भयो उहाँले, अब शङ्कर दाइले देखेर अब जस्तो सुकै रोल होस् न लगेर गराइदिनु भयो। त्यही फिल्मको कारणले आज यति धेरै मिडियाहरूको अगाडि बोल्न पाएको छु। मनमा लागेको कुराहरू अहिले हल्का भएको महसुस पनि भइरहेको छ, किनकि कसैलाई अब थोरै दुःख गुनासो गरेर धेरै हल्का नहुँदो रहेछ, आज धेरै हल्का भएको अनुभव पनि गरिरहेको छु।
हजुर। हुन्छ, हामी पनि तपाईँलाई सकेको सहयोग गर्छौँ होइन, अरूले पनि गर्नुहुन्छ होला।
हजुर
तपाईँको नम्बर छ, हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइलाई पनि, अब यत्रो बेर बसेर भए पनि अब पर्खेर अब देखाउने सबै जनता सामु, विश्व सामु, अब विश्व देश विदेशका अब विदेशी सबैले हेरेर पनि हेरिदिनुहुन्छ होला, त्यही अनुसारको अब कमेन्ट गरिदिनु, के भन्नु मैले त।
हुन्छ, हस्।
धन्यवाद भाइ।